छ। कस्तो देख्न साथीहरू यहाँ। अब म राम्री भई भनेर होला नि त। यस्तो पनि हुन्छ नि है।
मुर्कीले हानिदिन्छस् मेरो छोरो।
हजुर, जा रे, जा रे मलाई। म के रे त। देख्न चाहिँ। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। म चाहिँ भर्खर जस्ट उठेको। यहाँ चाहिँ तरकारी पाक्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। यता आटो पाक्दैछ। यो चाहिँ दालको लागि तयारी हुँदैछ होइन। आटो पाक्दैछ।
अब यता उठेर यसको तयारी हुँदैछ। यस्ता जावा सुत्ता यति बेलासम्म सुतेर नि के खाना होला?
मम्मीलाई के गर्ने, ठिकै छ। अब च्याप्प पानी खानु पर्यो बिहान उठेर। मैले चाहिँ पानी खाएर भ्याएर मम्मीले खाना पकाएर दोकान गइसक्नु। अनि त्यसपछि हाम्रो सानीमा आउनु पर आउला। अनि हाम्रो मुसीलाई हेर्नुहोस्, आज बल्ल छोरी मान्छे जस्तो भइछ। आलस खानलाई चाहिँ उहाँ हेर्नुहोस्, दिनुपर्छ भनेर धर्किन्छ। ल्यु। न्याउ रे सुन्न, यस्ता छुजा पनि हुन्छन् मान्छे। खानासाना खान पर्यो। अनि सानीमाको हल्का त्यहाँ पर काम छ अरे, त्यहाँ पनि जानु पर्यो। मैले चाहिँ खाना खाएर भ्याइयो। अनि यहाँ चाहिँ बाबा मम्मीले पनि खाँदै हुनुहुन्छ। स्टिल देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ सानीमाको काम छ, त्यही भएर सानीमालाई लिएर जानु पर्ने भएको छ पर। अनि हाम्रो मुसीले हेर्नुहोस् उहाँ। कस्तो देख्न साथीहरू यहाँ। अब म राम्री भई भनेर होला नि त। मैले यसलाई यस्तो लाग्यो, मैले पहिलोपटक देखेँ कि आज। ल। अब चाहिँ हामी फाइनली जान लागेको छौँ। अनि पर चाहिँ हामी किन जान लागेको चाहिँ हाम्रो सानीमाको त्यहाँ राष्ट्रिय परिचय पत्र छैन, त्यही बनाउनु जान लागेको। हामी चाहिँ फाइनली हाम्रो राष्ट्रिय परिचय पत्र बन्ने ठाउँमा आइसकेका छौँ। अनि आज चाहिँ हाम्रो सानीमाको काम हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ यहीँ आएपछि थाहा हुन्छ। अब हेरौँ, यतिको छ घर क्राउड चाहिँ के हुन्छ, कहाँ हामी जाने? त्यहीँभित्र? ल जाउँ पर, अब के हुन्छ हेरौँ। फाइनल चाहिँ हाम्रो काम भइसक्यो। खासै भित्र चाहिँ देखाउन मिल्दैन नि त त्यसरी, त्यही भएर देखाएको होइन। काम भयो, अब चाहिँ सिधा ब्याङ्कमा जान्छौँ, अनि खाता खुलाउँछौँ। अनि अरू रहेको काम चाहिँ त्यहीँ लिएर गर्नुपर्छ है। होइन साथी, आज काम हुँदा तपाईँलाई कस्तो भइरहेको छ?
खुसी लाग्यो।
अब उड्नुहोस् एकपटक फुरुरु।
उड्छु।
हामी चाहिँ फाइनल राष्ट्र वाणिज्य ब्याङ्कमा आएको छौँ। अनि सानीमा चाहिँ भित्र अब खाता खुलाउने के के गर्ने गर्नुहुन्छ। म चाहिँ यसो बसन्त दाइ त्यहाँ नगरपालिका हुन्छ कि भेट भएर आउनु पर्यो होला, त्यहाँनिर जान लाग्छ है। म चाहिँ अब दाइसित जाने भनेको, त्यहाँ चाहिँ जान पाउनु भएन, किनभने यो ब्याङ्कमा चाहिँ यो आफ्नो सिम रजिस्ट्रेसन आफ्नो नाममा गरेको यो के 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 लेठा चाहिँदो रहेछ। ब्याङ्कमा खाता खोल्न पनि अहिले त रुनै पर्ने छ। ल प्रिन्ट आउट दिनु पर्यो। अनि मौसम भन्नुहुन्छ भने पानी पर्ने जस्तो छ, आज काम कतिखेर भ्याइने थाहा छैन। फाइनल्ली स्क्यान गरेर भ्याइयो, अब जानु पर्यो यहाँ। अझै 1.5 घन्टाको काम गर्ने, त्यसपछि बल्ल हुन्छ। यहाँ ब्याङ्कको काम गर्न आएको, अझै ब्याङ्कमा बाहिर यस्तो छ पानी, अझै काम भएको छैन। खैसम्म हावाहुरी मात्रै लाग्थ्यो भने अहिले चाहिँ मुसलधारे पानी नै पर्यो। यसो त्यसो यान त्यान गरेर भ्याएर यहाँ यो ब्याङ्कको काम पनि बल्ल बल्ल कति सङ्घर्ष गरेर अझ पिरपिर पानी पऱ्यो। अब घर घर मरिन्छ चिसाले, मलाई थाहा छ। यहाँ सानीमाले रुझाउने होइन हामीलाई। अब जानु पर्यो घर, सिधा घर भइन्छ। अब फाइनली रुझ्दै भिज्दै जसरी तसरी पनि घर आइपुग्यो। यहाँ त चाहिँ मम्मी सुत्न के भयो? यहाँ दाँत दुखेर चाहिँ मम्मी फैलिन, अब के गर्ने? तेरो बेला बुरुस गर्नुपर्छ। अनि हेर, मम्मी वाणिज्य ब्याङ्कमा पनि लाइट जाँदो रहेछ। आधा घन्टा काम रोक्यो लाइट गएर। यस्तो पनि हुने रहेछ, मलाई थाहा भयो आज पहिलोपल्ट। राष्ट्रिय वाणिज्य ब्याङ्कमा लाइट जानु, जेनेरेटर नचल्नु, के हो यस्तो? हाम्रो देश के भयो यस्तो, के भन्ने? नराम्रो के भन्नु छैन, तर पनि अलिकति ख्याल गर्नु पर्यो, सबैको टाइमको महत्त्व हुन्छ। त्यो भिज्दै आइएका छ, केही तातो तातो खानु पाए मजै हुन्थ्यो। हेरौँ अब के हुन्छ ल साथीहरू। जस्ट अब नास्ता के खाने भनेर सल्लाह गर्दै थिएँ। यो त मुसी त लुख्रु लुख्रु गर्दै आउनु आएछ, मम्मी आउनु आएछ त भएर।
मुसी त आयो।
आऊ क। हेर्नुहोस् यहाँ यस्तो हुन्छ है। बल्लै। अब नास्ता खाने फिक्स भइसक्यो। अनि यहाँ मुसीले हेर्नुहोस्, मुसीले ठुलो बाबालाई हेर्नुहोस्।
चल्न नपाएर, ओहो, मेरा भाउ तिमीले त त्यही भएर मुसीलाई चाहिँ कोटेर
यहाँ हेर्नुहोस्, छ के गर्ने? चाउचाउ खाने आज पारा चिसोमा। हामीले चाउचाउ खाने निर्णय गऱ्यौँ, अनि त्यसपछि बनायौँ। त्यहाँ डेढ जिल्ला चाहिँ खासै पिरो खानु हुन्न गर। त्यहाँ सादा, एकदम सादा टेस्टीवाला चाउचाउ बनाएर खान दिन लाग्छौँ। अनि मुसीले चाहिँ यहाँ खाँदै हुन्छ है पूजा, यहाँ हुँ गर्दै।
यस्तै हो साथीहरू। हेर्नु यहाँ मुसीले मलाई कसो गरेको
माया गर्छिन्।
ए देख्नुहोस्,
म खाउ त चुप्पा चुप्पा खाऊ,
खान्छ अब त्यस्ता त जङ्गली के।
चुप्पा खाऊ।
अब के बिरामीले खाओस् त, त्यस्तो जङ्गली किन खान्छ?
हेर्नुहोस् यस्तो हुन्छ।
अब यसले खाइदिन्छ अन्त भाग।
के भन्ने अब चाहिँ मलाई मुसीले चलाएर अब किचनमा गएर गर्दै थियो। हेर्नुहोस्, के हो त्यो भने?
पानी परेर पाँच पाँच बल्ल बल्ल आउँछ।
यहाँ चाहिँ चाउचाउ पाक्दैछ, यहाँ पता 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 गर्न छोड्न होइन। यहाँ एकैछिन बस्नु पऱ्यो, चाउचाउ पाकेपछि बल्ल खान पर्छ तरिकाले। फाइनली चाहिँ अब मुसीलाई सब देखिसक्नुभयो कि कस्तो भनेर। अब चाहिँ फाइनली अब चाउचाउ बनिसक्यो, देख्न सक्नुहुन्छ। मम्मी कस्तो छ खाएर भन्नु त?
पिरो
रोह फेरि चाहनु त
रोज पिरो पिरो आ मार्छ।
यसरी घट्नु भयो भने एकपल्ट सरप्प पार्ने एकपल्ट त्यसै
बेला बिउ खाइ खान्छ नखाइ हान्नु
कस्तो छ गर्नु हो मम्मी? म खाएर भन्छु के कस्तो छ भनेर है।
एकदम त्यो त खानु पिरो हुन्छ।
बेस्ट छ के बाटो तिम्रो है बेबी हेयर बेबी यस्तै छिन्को के हार्ने यस्तै छ। साथीहरू खानाको लागि हेर्नुहोस् कस्तरी हेरिए उहाँ पुरा चिल्ले त उ हेर्छ नि त्यस्तै हो।
म दिउँला यदि पानी हाल्दै धोइदिएको तल त्यहाँ माथि पानी छ, निकाल धोइदिएको पानी हाल्दा पिरो हुन्छ र खानु फेरि उसले। नाच्ला नि थपेर ल्याइदिए पानी हाल्दै दिएको गरिरहेको छु।
गएर ल्याइदिए चाउचाउ हेर्नु साथीहरू, अरू सब यस्ता छन्, यसको यस्तो छ।
नखरा खान्छ।
अब खाने चिकन भनेर हेरौँ है। है चम्चा त देखाउन दिएको हामीले त
खाऊ, मिठो छ, मिठो छ नि। ठिक छ, खान्छ खाऊ। ठिक छ, ठिक छ,
खान त खान जाँदै गयो नि बिचरा।
खाऊ खाऊ।
कस्तो छ मुसी? उनी बोल्दैन त्यस्तै छ ल। खाने मम्मी यत्री बुढी भएर यहाँ हेर्नुहोस् है, यस त्यो पनि उठाउनुहोस् ल।
म बुढी भएर मैले हो
ए हेर्नु हेर त्यो ठुली मम्मीको काम, तपाईँको तिम्रो ठुली मम्मीको काम खाऊ अब तिमीले।
त्यसले पोखिदियो, त्यसले पोखिदिएको त्यहाँ दुश्मन, दुश्मन पारेको।
के गर्ने झुक्केर पकेको साथीहरू, त मैले चाहिँ पकेको पनि मुसीले कस्तो हेर्छु। चाहिँ नास्ता भइयो। अब एकैछिन गएर चाहिँ मासु पसला बस्ने ड्युटी छ। सिधा म चाहिँ मासु पसला गएर एकछिन बस्छु है। मस्त बस्ने हो एक घन्टा जति। अनि त्यसपछि बाबा हुन्छ जानु होला नि त। बाबा चाहिँ स्टेसनमा जानुभएको छ। अनि मौसम चाहिँ यस्तो छ, ठ्याक्क पानी परेर बितो भएको छ अहिले चाहिँ। मस्त दोकानमा बसिरहेको थिएँ, त्यही बेला चाहिँ हाम्रो को आयो मम्मी आउन।
कुखुरो खाने
क्या आयो? अनि मम्मी चाहिँ पसला बस्ने होइन हो, ऊ त्यहाँ तिहार मुसी र म चाहिँ जान लाग्यो। यहाँ यस्तो छ। फाइनली चाहिँ हामी घर आइसकेका छौँ। अनि घर आएर चाहिँ अब मुसीलाई अब हामीले खाना खान दिनु लागेको छौँ। धेरै बेर भइसक्यो नि त, त्यही भएर या फेरि चलाउनु चाहिँ धेरै बेर। हामीले मुसीलाई फकाएर तन तन गरेर खुवायौँ। अनि यहाँनिर चाहिँ हाम्रो माथिनिर चाहिँ आज खाना पकाउने भनेर आगोमा चाहिँ भनेको यहाँ चाहिँ आलु र काँक्रोको अचार बन्दै रहेछ। अनि हाम्रो मुसीलाई उहाँ देख्न सक्नुहुन्छ कसो गर्नु छ। यसलाई एक्लै बस्छु भनेर यहाँ डिस डिस रे मलाई यस्तो पनि हुन्छ नि है।
मुर्कीले हानिदिन्छस् मेरो छोरो।
हजुर जा रे जा रे मलाई म के त देख्न चाहिँ यसलाई मैले हान्ने भए यसरी पड्काइदिन्थेँ, यस्तो गराएर
छोडिदिइ दादालाई नहानिदिउको छोरी, मेरो छोरी रुन्छ ऊ गर्छ रौ छोरी। यता आगा पराउलाको
मार्ने भाइ लगटेरै छाडी। अब के भन्ने, यसलाई खुसी भएछ अहिले उहाँ।
बस्न।
त्यसलाई के डा बोल्यो होला म त्यहाँ बसेर। यसलाई देखिसक्नु अब फकाइँदालाई स्प्रे गरेर तल पठायौँ त्यसलाई चाहिँ हामीले। अनि यहाँ चाहिँ हाम्रो अचार पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ है टक्क लाएर। अनि आज हामीले इँटाको कराई, यसलाई चाहिँ इँटाको कराई भन्छ है, कालो कराई चाहिँ। यसमा चाहिँ हामीले मासु पकाउनु लागेका छौँ टक्क लाएर। यसको टेस्ट बवाल आउँछ कि आज त्यहाँ आगोमा पकाउनु लाग्यो। फाइनली चाहिँ हामीले मासु पकाइसक्यो, माथिबाट तल गइसकेका छौँ पकाएर। देख्न सक्नुहुन्छ आजको चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ ट्रान्सफर गरेर ल्याएर कालो हुन्छ नि त, यही मात्रै छ यहाँनिर। यहाँ रेडी भएको छ।
अनि यहाँ अरू चाहिँ सब चाहिँ यहाँनिर छ है। मम दाँत दुखेर स्टिल सुत्न रेडी चाहिँ हुनुभएको छ। एउटा बोला चारलाई दियो भनेको त्यहाँ मोबाइल चलाएर बस्छ। मुसिला सकिन्न कहिल्यै लहर्दै थिएँ मलाई नै, अहिले यस्तो छ। खाना खाने बेला भएको छ। अनि सबजनाले खाना खान लाग्यौँ। मम्मी बाबाले चाहिँ भित्र खान लाग्नु भएको छ। अनि मुसीले चाहिँ अब चटक गरेर छोडिदिनु कुरा जहाँ भए पनि। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुर मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्छ नबिर्सिनु साथीहरू। बाई।